हाम्रो मास्टर्स प्लेटफर्ममा सम्पूर्ण साथीहरूलाई स्वागत छ। बीएससी थर्ड इयरको अब इक्जाम बिस्तारै नजिक आउँदै गरेको छ र हाम्रो मास्टर्समा बीएससी थर्ड इयरका विभिन्न सब्जेक्टहरूको अनलाइन कक्षा सञ्चालन कति सब्जेक्टहरूको भइरहेको छ र कति सब्जेक्ट अब हुने क्रममा छ। र आजको यस भिडियोमा हामीले बीएससी थर्ड इयरको रिसर्च मेथोडोलोजीको बारेमा हामी थोरै डिस्कसन गर्नेछौँ। हामीले सेकेन्ड इयरमा पढे जस्तै बीएससी थर्ड इयरको रिसर्च मेथोडोलोजीको अनलाइन क्लास मात्र 500 हाम्रो मास्टर प्लेटफर्ममा भइरहेको छ र सबै साथीहरूलाई जोइन हुनका लागि पनि हामी अनुरोध गर्दछौँ। अहिले चाहिँ हामीले बीएससी थर्ड इयरको रिसर्च कसरी पास गर्ने, कसरी बढी मार्क्स लिएर आउने भन्नेमा हामी चाहिँ डिस्कस गर्छौँ है त। र सिन्थेसिस भन्ने चाहिँ थोरै टपिक छ, थोरै कुरा छ, 2-3 पेजको छ र यसबाट पनि एउटा इक्जाममा प्रायः जसो क्वेसन आउँछ, राइट है। त्यसले गर्दाखेरि यो डेटा एनालाइसिस एन्ड सिन्थेसिस पनि अप्लाइड स्टाटको हो, यहाँबाट पनि दुईवटा क्वेसन सोध्छ साथीहरू।
आजको यस भिडियोमा हामीले बीएससी थर्ड इयरको रिसर्च मेथोडोलोजीको बारेमा हामी थोरै डिस्कसन गर्नेछौँ। हामीले सेकेन्ड इयरमा पढे जस्तै बीएससी थर्ड इयरको रिसर्च मेथोडोलोजीको अनलाइन क्लास मात्र 500 हाम्रो मास्टर प्लेटफर्ममा भइरहेको छ र सबै साथीहरूलाई जोइन हुनका लागि पनि हामी अनुरोध गर्दछौँ। र हाम्रो चाहिँ हाम्रो टपिकहरू, कोर्स कन्टेन्ट र कस्तो प्याटर्नमा क्वेसन सोध्छ, हामीले न्युमेरिकल कति सोध्छ, थ्योरी पार्टहरू के के हुन् र हामीले केलाई ध्यान दिनुपर्छ र यो पछिसम्म पनि काम लाग्ने सब्जेक्ट हो। जस्तो तपाईँले भोलि आएर फोर्थ इयरमा गएर प्रोजेक्ट वर्क गर्नुहुन्छ, मास्टर्स लेभलमा रिसर्च गर्नुहुन्छ, तपाईँले भोलि आएर नेसनल इन्टरनेसनल लेभलमा चाहिँ कुनै आर्टिकलहरू लेख्नु पर्यो, पब्लिस गर्ने तरिकाबाटै तपाईँ एउटा चाहिँ रिसर्चर बन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ डेटा भनेको के हो, डेटा कलेक्सन कसरी गर्ने, आर्टिकलहरू कसरी लेख्ने, प्रपोजलहरू कसरी बनाउने भन्ने कुराहरू हामी यसमा थोरै डिस्कसन गर्नेछौँ। र यो किताबमा हामी त्यस विशेष गरेर त्यही रिसर्चमै बेस रहेर रिसर्च कसरी गर्ने होइन, डेटा कलेक्सन कसरी गर्ने, कस्तो डेटा हुन्छ, त्यो डेटालाई कसरी चाहिँ हामीले चाहिँ डेटा कलेक्सन गर्ने, अब क्वेसनरको माध्यमबाट हो कि इन्टरभ्यूहरूको माध्यमबाट हो कि होइन, तपाईँ कस्तो खालको डेटा कलेक्सन गर्ने, mainly primary data collection, secondary data कलेक्सनका कुराहरू हामी यो रिसर्चमा पढ्छौँ। अनि एनालाइसिस पनि कसरी गर्ने, एनालाइसिसका टेक्निक्सहरू छन्, तपाईँले चाहिँ डेटा एनालाइसिसका थुप्रै टुलहरू पनि सिक्नुपर्ने हुन्छ। तपाईँले पाइथन सिक्नुपर्ने हुन्छ, एसपिएसएस सिक्नुपर्ने हुन्छ, एक्सेल सिक्नुपर्ने हुन्छ। विशेष गरेर डेटा एनालाइसिस गर्नका निमित्त चाहिँ हाम्रो स्ट्याटिस्टिक्समा रहेर हेर्ने हो भने चाहिँ एसपिएसएस र मा चाहिँ बढी हामी चाहिँ अथवा स्टाटा भन्ने एउटा छुट्टी सफ्टवेयर छ, त्यसबाट पनि हामीले डेटा कलेक्सन गर्न सक्छौँ। र अहिले चाहिँ अब इक्जाम आइरहेको छ, हामीले त्यो कुरा त पछि पढ्नु पर्छौँ। हाम्रो मास्टरमा पनि तपाईँ जोडिनु भएपछि यस्ता प्रश्नहरूको हामीले आन्सर पछि पनि दिनेछौँ। अहिले चाहिँ हामीले बीएससी थर्ड इयरको रिसर्च कसरी पास गर्ने, कसरी बढी मार्क्स लिएर आउने भन्नेमा हामी चाहिँ डिस्कस गर्छौँ है त। अब यो रिसर्च मेथोडोलोजीको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीलाई प्रत्येक क्वेसन 10 मार्क्सको हुन्छ है, प्रत्येक क्वेसन 10 मार्क्सको हुन्छ। टोटल क्वेसन हामीले 12वटा क्वेसन सोध्छ साथीहरू। टोटल क्वेसन कतिवटा सोध्छ? 12वटा क्वेसन सोध्छ। प्रत्येक 10 मार्क्सको हुन्छ, 120 मार्क्सको क्वेसन सोध्छ, जसमा तपाईँले चाहिँ सल्भ गर्नुपर्ने है, सल्भ गर्नुपर्ने 100 मार्क्सको हो, जसको पास मार्क्स भनेको 35 मार्क्स हुन्छ है। अब जसमध्ये यो लास्ट च्याप्टर छ task of writing in research. यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ रिसर्च भनेको के हो होइन, अब हामीले चाहिँ विशेष गरेर एकाडेमिक रिसर्च प्रपोजलहरू कसरी लेख्ने है, त्यसपछि गएर कुन स्टाइलमा लेख्ने, एपिए स्टाइलका कुराहरू छन् र जुन इक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ। र यहाँबाट चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि दुईवटा क्वेसन सोध्छ, फिक्स क्वेसन सोध्छ, दुईवटा यो लास्ट च्याप्टरबाट दुईवटा क्वेसन चाहिँ फिक्स सोध्छ। थ्योरी सोध्छ, थ्योरी भन्दाखेरि पनि भोलि आएर तपाईँले फोर्थ इयरमा गएर चाहिने कुराहरू छन्। तपाईँले चाहिँ एकाडेमिक रिसर्च प्रपोजलहरू बनाउँदाखेरि, रिसर्च लेख्दै गर्दाखेरि है, आर्टिकलहरू स्टडी गरेर आर्टिकलहरू कसरी लेख्ने, कसरी पब्लिस गर्ने होइन, कुन स्टाइलमा लेख्ने भन्ने कुराहरू छन्। र तपाईँ अब थर्ड इयरमा आइसकेपछि तपाईँ प्योर साइन्सको विद्यार्थी हो, तपाईँले चाहिँ गुगल स्कलरमा गएर तपाईँले आफ्नो सब्जेक्टका कुनै टपिकमा तपाईँले चाहिँ आर्टिकलहरू सर्च गरेर त्यहाँहरू पढ्ने बानी गर्नुपर्छ। खालि इक्जाम दिएर मार्क्स ल्याएर मात्रै हुँदैन, आर्टिकलहरू पढ्ने रिसर्च पनि गर्नुपर्ने हुन्छ तपाईँले, त्यता पनि ध्यान दिनु होला। त्यस पछाडि गएर यो मेजरमेन्ट एन्ड स्केलिङ भन्ने छ। यो मेजरमेन्ट एन्ड स्केलिङमा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ धेरै जसो न्युमेरिकल छ र यसबाट पनि तपाईँलाई के गर्छ भन्दाखेरि दुईवटा क्वेसन प्रायः सोध्छ है। यसबाट चाहिँ दुईवटा क्वेसन सोध्छ, मेजरमेन्ट एन्ड स्केलिङबाट दुईवटा न्युमेरिकल सोध्छ। यसमा चाहिँ न्युमेरिकल प्लस थ्योरी पनि सोध्छ, 2-3 मार्क्सको थ्योरी पनि सोध्छ है, तर फोकस चाहिँ न्युमेरिकल हुन्छ। अनि डेटा एनालाइसिस एन्ड सिन्थेसिस भनेको यो टोटल्ली के हो त भन्दाखेरि यसबाट पनि हामीलाई चाहिँ न्युमेरिकल, एउटा न्युमेरिकल सोध्छ, Z test, T test, F test, जुन तपाईँलाई मैले सेकेन्ड इयरमा धेरै पढाइसकेको छु। यो भनेको टोटल्ली सेकेन्ड इयरको अप्लाइड स्ट्याटिस्टिक्सको रिभिजन हो, अप्लाइड स्ट्याटिस्टिक्सको रिभिजन हो। यसमा एउटा लङ क्वेसन आउँछ, 10 मार्क्स हो ठ्याङ्गै, जस्तो जेड टेस्टको डेफिनेसन अब जस्तो तपाईँले सेकेन्ड इयरमा पढ्दाखेरि चाहिँ न्युमेरिकली पढ्नुभयो, यसमा चाहिँ अलिकति थ्योरी पनि पढ्छौँ। जस्तो मिन भनेर हामीले summation FX by N, summation X by N मात्र पढ्यो भने मिन भनेको के हो, मिन कस्तो कन्डिसनमा मिन निकाल्ने, कस्तो कन्डिसनमा मिडियन निकाल्ने, त्यसको इन्टरप्रिटेसन, त्यसका फाइदा के हुन्, त्यसका बेफाइदा के हुन्, हो त्यसरी हामी जान्छौँ है। हुन चाहिँ के हो त, यो सेकेन्ड इयरको पुरै रिभिजन हो। यहाँनिर चाहिँ जेड टेस्ट, टी टेस्ट र एफ टेस्ट पढ्छौँ, जुन इक्जाममा जेड टेस्ट, टी टेस्ट र एफ टेस्टमा एउटा फिक्स क्वेसन आउँछ हो। त्यस पछाडि गएर चाहिँ अगाडिपट्टि चाहिँ एउटा तपाईँको चाहिँ मिन, मिडियन, मोडहरूका कुराहरू छन्, स्क्युनेस, कुर्टोसिसका कुराहरू छन्, कस्तो कन्डिसनमा मिन निकाल। अब हामीले चाहिँ 9 10मा जस्तो mean summation FX by N मात्र भनेर भएन, तपाईँ अब चाहिँ साइन्स पढ्ने थर्ड इयरमा आइसकिसके पछाडि अब मिन कस्तो ठाउँमा एप्लाई गर्ने, कस्तो ठाउँमा मिन निकाल्ने हो त, कस्तो ठाउँमा मिडियन निकाल्ने हो त भन्ने कुराहरू चाहिँ हामीले यहाँ डिस्कसन गर्छौँ है। र सिन्थेसिस भन्ने चाहिँ थोरै टपिक छ, थोरै कुरा छ, 2-3 पेजको छ र यसबाट पनि एउटा इक्जाममा प्रायः जसो क्वेसन आउँछ, राइट है। त्यसले गर्दाखेरि यो डेटा एनालाइसिस एन्ड सिन्थेसिस पनि अप्लाइड स्टार्टको हो। यहाँबाट पनि दुईवटा क्वेसन सोध्छ साथीहरू, फिक्स क्वेसन सोध्छ है दुईवटा है। त्यस पछाडि गएर यो स्याम्पलिङ भन्ने छ, यो स्याम्पलिङ भन्नेबाट चाहिँ तपाईँलाई चाहिँ अब स्याम्पलिङ टेक्निकहरू, डेटा तपाईँ फिल्डमा गएर डेटा कलेक्सन गर्ने बेलामा चाहिँ तपाईँले कसरी डेटा कलेक्सन गर्ने, सिम्पल ऱ्यान्डम स्याम्पलिङ युज गर्ने हो कि स्ट्राटिफाइड ऱ्यान्डम स्याम्पलिङ युज गर्ने हो कि, कुन स्याम्पलिङ टेक्निकले अब तपाईँले चाहिँ स्टाटा बनाएर गर्ने हो कि, कुनै नम्बरिङ कोडिङ गरेर सिस्टमेटिक वेबाट तपाईँले डेटा कलेक्सन गर्ने हो कि भनेर त्यहाँनिर के छ भन्दाखेरि डेटा कलेक्सन गर्दाखेरिका प्रोसेसहरू, के अरे त्यहाँनिर मेथडहरू, सिस्टमेटिक स्याम्पलिङ, स्ट्राटिफाइड स्याम्पलिङ है, क्लस्टर स्याम्पलिङ, प्रोबाबिलिटी स्याम्पलिङ र नन प्रोबाबिलिटी स्याम्पलिङका कुराहरू र कसरी इररलाई मिनिमाइजिङ गर्ने भन्ने कुराहरू पनि हामी गर्छौँ। र यहाँ स्याम्पल साइज डिटर्माइन गर्ने न्युमेरिकल पनि पर्छ। यहाँबाट न्युमेरिकल र थ्योरी गरेर एउटा लङ क्वेसन सोध्छ, प्रायः जसो दुईवटा यहाँ क्वेसन सोध्दैन। अनि data method of data collection भन्ने छ, यो तिनवटा च्याप्टर, यो इन्ट्रोडक्सन टु रिसर्च र मेथड अफ रिसर्च भन्ने छ। यहाँबाट एउटा क्वेसन सोध्यो भने यहाँबाट दुईवटा क्वेसन सोध्छ, यहाँबाट दुईवटा क्वेसन सोध्यो भने चाहिँ यहाँबाट दुईवटा सोध्यो, यहाँबाट एउटा क्वेसन सोध्यो भने चाहिँ यहाँबाट दुईवटा क्वेसन सोध्छ। प्रायः जसो फर्स्ट च्याप्टरबाट दुईवटा, यहाँबाट एउटा क्वेसन सोध्छ साथीहरू है। अनि data method of data collection भन्ने छ, यहाँबाट पनि दुईवटा क्वेसन सोध्छ। यसरी 2 2 4 अनि 5 6 7 8 9 10 11 12वटा क्वेसन यसरी तपाईँले सोध्छ। यसमा के छ भन्दाखेरि इन्ट्रोडक्सन टु रिसर्चमा तपाईँले रिसर्च भनेको के हो भन्नेबाट सुरु गरेको छ। अनि यसमा चाहिँ रिसर्च मेथोडोलोजीहरू, हिस्टोरिकल मेथड होइन लगायतका पाँचवटा मेथडहरूको बारेमा हामीले चाहिँ सम रिसर्च मेथडमा कुरा गर्छौँ। डेटा अनि data method of data collection भनेको डेटा भनेको के हो, डेटा कलेक्सनका मेथडहरू क्वेसनरबाट हुन्छ कि इन्टरभ्यूबाट मात्र हुन्छ कि कसरी हुन्छ है, त्यसका आधारमा थुप्रै मेथडहरू हामी यहाँ स्टडी गर्छौँ। स्याम्पलिङमा चाहिँ स्याम्पल साइज डिटर्माइन गर्ने एज अ सेकेन्ड इयरमा जस्तो अप्लाइड स्टार्टमा जस्तो, र त्यसपछि गएर हाम्रो डेटा कलेक्सन गर्दाखेरि चाहिँ तपाईँको सिस्टमेटिकबाट, स्ट्राटिफाइडबाट, क्लस्टरबाट त्यहाँ 10-12वटा हामी कुरा गर्छौँ। त्यसपछि data analysis and synthesis applied stat पुरै रिभिजन भने मैले अलिकति थ्योरी पार्ट हामी हेर्छौँ यसमा। अनि मेजरमेन्ट स्केलिङमा पनि न्युमेरिकल हो है, स्केलिङको कुरा छ, यसमा पनि एउटा लङ क्वेसन न्युमेरिकल आउँछ र अरू कुरा पनि आउँछ यसमा है। त्यस पछाडि गएर task of writing in research, यो भनेको चाहिँ तपाईँलाई फोर्थ इयरमा गएर प्रोजेक्ट वर्क गर्दाखेरि अनि भोलि आएर तपाईँले चाहिँ नेसनल इन्टरनेसनल लेभलमा कुनै आर्टिकल लेख्न मन लाग्यो, कुनै आर्टिकल पब्लिस गर्न मन लाग्यो भने गर्दै गर्नुभयो, सिक्दै गर्नुभयो भने हुन्छ भने अब त्यसलाई फोकस गरेर एकाडेमिक रिसर्च राइटिङ कसरी लेख्ने भन्ने कुरा छ, ती कुराहरू हामी यसमा कुरा गर्छौँ है। अब यो हाम्रो मास्टरमा हामीले प्रत्येक च्याप्टर च्याप्टरका कुराहरू गरेर हामीले चाहिँ तपाईँलाई प्रपर नोट पनि हाम्रो मास्टरको वेबसाइट तपाईँले गुगल क्रोममा गएर www.hamromaster.com भनेर भिजिट गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानलमा पनि तपाईँले केही पाउन सक्नुहुन्छ। त्यहाँबाट तपाईँले चाहिँ नोटहरू पनि हामी प्रोभाइड गर्छौँ र हाम्रो मास्टरको प्लेटफर्म मार्फत हामीले रेकर्ड क्लासहरू पनि प्रोभाइड गर्छौँ र डेली लाइभ क्लासहरू पनि भइराखेको छ। सम्पूर्ण साथीहरू मात्र 500मा, फुल कोर्सको 500 है, मन्थली होइन, फुल कोर्सकै 500मा तपाईँले चाहिँ स्टडी गर्न चाहनुहुन्छ भने हाम्रो मास्टरमा जोडिन सक्नुहुन्छ र बाँकी कुराहरू हामी क्लासमै भेट्नेछौँ। Thank you.